उच्च अदालत तुलसीपुर नेपालगन्ज इजलासले लक्ष्यभन्दा 171 बढी मुद्दा फर्च्यौट भएको जनाएको छ। छिटो छरितो न्याय सबैका लागि न्याय भन्ने उद्देश्यका साथ अदालतले चौमासिक प्रगति समीक्षा कार्यक्रम सार्वजनिक क्रममा पत्रकारहरूसँग उच्च अदालत तुलसीपुर नेपालगन्ज इजलासले लक्ष्यभन्दा बढी मुद्दा फर्च्यौट भएको जनाएको छ। 2076 असार मसान्तसम्मका मुद्दातर्फका लागत जम्मा 1703 रहेको छ भने 1213 फर्च्यौट र 490 बाँकी रहेको उच्च अदालत तुलसीपुर नेपालगन्ज इजलासका न्यायाधीश विष्णुदेव पौडेलले जानकारी दिनुभयो। 2076 मसान्तसम्म फर्च्यौट गर्नुपर्ने मुद्दाको लक्ष्य 1042, फर्च्यौट भएको मुद्दा संख्या 1213 रहेको न्यायाधीश पौडेलले जानकारी गराउनुभयो।
भन्नुपर्दाखेरि 76 साल असार मसान्तसम्म हामीले हेर्दाखेरि यो अदालतमा गत सालबाट 366 थान मुद्दा जिम्मेवारी सरेर आएका थिए। त्यसमध्ये हामीले चाहिँ 364 थान मुद्दा फर्सौट गऱ्यौँ र 2 थान मात्रै बाँकी रहे। यसबाट एक वर्ष नागेको मुद्दा हामीसँग 2 थान मात्रै बाँकी छ र आर्थिक वर्ष यही आर्थिक वर्षमा 1337 थान मुद्दा परेका थिए। त्यसमध्ये 849 मुद्दा फर्सौट भए र त्यसमध्येका 488 थान मुद्दा चाहिँ बाँकी छन् र जम्मा टोटलमा चाहिँ 1703 लगत भयो र फर्सौट 1213 फर्सौट भयो र 490 हामीसँग बाँकी रह्यो। यसबाट चाहिँ के देखिन्छ भने न्याय छिटो छरितो हुनुपर्छ भन्ने कुरामा र हामीले चाहिँ एउटा आफ्नो लक्ष्य आफै निर्धारण गरेका थियौँ। हामी 70% मुद्दा चाहिँ हामी फर्सौट गर्छौँ भनेर भनेका थियौँ हामीले र हाम्रो चाहिँ लगत चाहिँ 1489 हुन्छ, 1489 हुन्छ अनुमानित भनेर हामीले राखेका थियौँ। हामीले 70% फर्सौट गर्छौँ भनेकोमा मुद्दा त 1700 पुग्यो र फर्सौट चाहिँ हाम्रो 71%भन्दा पनि बढी फर्सौट भएको छ।
लक्ष्यभन्दा 214 थान बढी परेकोमा 1213 मुद्दा फर्च्यौट हुन गई लक्ष्यभन्दा 171 थान बढी मुद्दा फर्च्यौट भएको न्यायाधीश पौडेलले जानकारी गराउनुभयो। उच्च अदालत तुलसीपुर नेपालगन्ज इजलासले वार्षिक कायम लागत हुने संख्या 1489 थान अनुमानित रहेको छ भने वार्षिक फर्च्यौट मुद्दा संख्या 1042 मुद्दा अनुमानित रहेको जनाएको छ। अदालतले 2076 असार मसान्तसम्मको बाँकी मुद्दाको अवधिगत विवरण रिट सुरु क्षेत्राधिकार 1 वर्ष नागेको 1, 6 महिना नागेको 29, 3 महिना नागेको 40, 3 महिनाभित्रको 89 गरी जम्मा 158 रहेको जनाएको छ। यस्तै देवानीमा 158, सरकारीवादी फौजदारी 139, दुनियाँवादी फौजदारीमा 35 गरी जम्मा 490 मुद्दा अवधिगत विवरण रहेको उच्च अदालत तुलसीपुर नेपालगन्ज इजलासका रजिस्ट्रार हिरण्य प्रसाद भण्डारीले जानकारी गराउनुभयो। असार मसान्तसम्मको कैफियत प्रतिवेदनतर्फको लागत फर्च्यौट जिम्मेवारी सरेको लागत 800 यस आर्थिक वर्षमा दर्ता 218 गरी 226 लागत फर्च्यौट भएको र फर्च्यौट जिम्मेवारी सरेको 800 आर्थिक वर्षमा दर्ता 215 गरी 223 मुद्दा परेको छ भने बाँकी 3वटा मुद्दा कैफियत प्रतिवेदनतर्फको लागत फर्च्यौट हुन बाँकी रहेको अदालतले जनाएको छ। पत्रकार भेटघाट कार्यक्रममा उच्च अदालत तुलसीपुर नेपालगन्ज इजलासका न्यायाधीश हेमन्तराज पन्त, ऋषिप्रसाद अधिकारी, खुशीप्रसाद थारू, विमल सुवेदी, रजिस्ट्रार हिरण्य प्रसाद भण्डारी लगायत सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।